सुरु गर्नु ल।
मनोज माधवजीको चाहिँ नराम्रो तत्त्व जाओस् भनेर म मन्त्र पढ्दैछु। ओम नमो तारे नमः हरे ओम ओम भाव वज्र रूपेन्द्र साईलाई मलाई छ्याक्सलो ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम साईलाई मलाई छ्याक्सलो ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम सुमानी सुमानी ओम गेडा पाया गेडा पाया अणाय हो होम होम लम लम तम बाइनन। ल किन भयो यति राखेँ
मन्त्र पढिदिनु भयो। अब उहाँले स्वस्ति शान्ति गर्नु पर्यो।
म चाहिँ पहिला यस्ता कुराहरू मान्दैन थिएँ होइन।
होइन। अघि
मनोजजी, मनोजजी, उहाँ गुरुजीले
एकछिन एकछिन, यस्ता कुरा होइन होइन, एकछिन, म होइन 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 होइन, म यस्ता कुराहरू मान्दैन थिएँ। अब सबै कुरा मान्न पर्ने रहेछ, सबैको मन राखिदिउँ न होइन।
होइन, यसअघि तपाईँ चाहिँ जेल जाँदै हुनुहुन्छ भनेर भविष्यवाणी गर्नुभएको थिएन, तपाईँको जन्मकुण्डली हेर्नु भएको थियो अरे, तपाईँले किन मान्नु भएन उहाँको कुरा?
फेरि उहाँले भविष्यवाणी गर्नुभएको थियो, पत्याइनँ त्यतिखेर।
किन पत्याउनु भएन?
ग्रह चलेर होला, दिन दशा बिग्रिएर नपत्याएको पनि हुनसक्ला, ग्रहले भ्रमित बनायो होला दिमागलाई।
अब कसरी पत्याउनु त? अब कतिखेर दिमाग बिग्रियो, कतिखेर गाली गरियो मान्छेलाई।
ज्योतिष शास्त्रलाई तपाईँले विश्वास गर्नु।